Supported by Smooth Mango Fruit Drink, refresh with mango. Refreshment for everyone. Nepali चलचित्र क्षेत्रकी चर्चित अभिनेत्री श्वेता खड्का धनगढीका विजेन्द्र सिंह रावतसँग गत वर्षको मङ्सिर 22 गते वैवाहिक बन्धनमा बाँधिएकी थिइन्। श्वेता र विजेन्द्रको विवाह गोकर्ण फरेस्ट रिसोर्टमा धुमधामका साथ सम्पन्न भएको थियो। श्वेताको विवाहको खबरले मिडियामा धेरै चर्चा पनि पाएको थियो। श्वेता खड्काले आखिर दोस्रो विवाह गर्लिन् त भन्ने धेरै नै प्रश्न पनि थियो। अन्ततः श्वेताले 2077 साल मङ्सिर 22 गते विजेन्द्र सिंह रावतसँग वैवाहिक बन्धनमा बाँधिन्। विवाहको एक दिन अगाडि श्वेताले निकै भावुक हुँदै फेसबुक मार्फत आफ्नो मनको भावना पनि पोखेकी थिइन्। श्वेताले आफ्नो मनमा अझै पनि के यो पुरुष प्रधान समाजले आफ्नो निर्णय स्वीकार गर्ला त भनेर पनि प्रश्न उठाएकी थिइन्। श्वेताले जिन्दगीको पाइला चाल्दै गर्दा अगाडि आइपर्ने बाधाहरूलाई देख्दा आफूले त्यसलाई सामना गर्न सक्छु या सक्दिनँ भन्दै प्रश्न गरेको र आफूले मृत्युलाई नरोजेर जीवनलाई रोजेको पनि उल्लेख गरेकी थिइन्। श्वेता लेख्छिन्, जीवनका विभिन्न आरोह अवरोह, उकाली ओह्राली, सुख दुःख अनि हाँसो रोदनका पलहरूलाई आत्मसात गर्दै आज जिन्दगीको अर्को एउटा मोडमा आइपुगेकी छु। जिन्दगीको यो मोडसम्म आइपुग्दा मैले जे जस्ता पीर, व्यथा, दुःख अनि कष्टहरूसँग सामना गरेकी छु, त्यसभित्रको कहाली लाग्दो अनुभवहरूलाई शब्दमा बयान गर्न पनि सक्दिनँ। एक्लै जीवन काट्न सकिन्छ भन्ने कठोर निर्णय लिएर विगत 6 वर्षदेखि एक्लै हिँडिरहेकी थिएँ। मेरो यो एकल यात्राका बखतमा धेरै पटक लडेकी छु। अब उठ्न नै सक्दिनँ कि भन्ने कमजोर भावले थिचेको बेलामा आफ्नो हात समातेर उठाइदिने कुनै सहाराको आश हुँदो रहेछ। मनभित्र ठाङ्गो परेर बसेका अव्यक्त भयहरूलाई बोकेर हिँड्नु भनेको 1000 टनको पत्थरलाई टाउकोमाथि बोकेर हिँड्नुभन्दा पनि कठिन रहेछ। तर मैले मेरा भयहरू व्यक्त गर्ने कोसँग भनेर उनले फेसबुक मार्फत विवाह पूर्व आफ्नो मनको भावना पोखेकी थिइन्। श्वेताको धुमधामका साथ शुभ विवाह सम्पन्न पनि भएको थियो। श्वेता र विजेन्द्रको विवाह भएको आज 1 वर्ष पूरा भएको छ। वेडिङ एनिभर्सरीको उपलक्ष्यमा श्वेता भन्छिन्, "Exactly a year ago, we decided to tie knot with each other, and today I can proudly say that it was the best decision I ever made. B, thank you for holding me together when I felt like falling apart. I couldn't have asked for anything else. You are a blessing to me, and I shall be there for you no matter what. You are an incredible person who knows family values and who knows how to treat everyone. Thank you so much for just being you and always being there for me. Much love as always. Happy 1 year anniversary" भन्दै श्वेताले एनिभर्सरीको खुसी व्यक्त गरेकी छिन्। विजेन्द्रलाई पाउनुमा उनी आफू निकै नै खुसी भएको उनले उल्लेख गरेकी छिन्। विजेन्द्र जस्तो बुझ्ने व्यक्ति सायदै कोही होला भनेर उनले व्यक्त गरेकी छिन्। यो एक वर्षको अवधिमा श्वेता र विजेन्द्रको माया अझै प्रगाढ भएको छ। श्वेता र विजेन्द्रको माया सदैव यसरी नै प्रगाढ भइरहोस्, हाम्रो धेरै धेरै शुभकामना छ। Happy first anniversary to the very lovely couple Shweta Khadka and Bijendra Singh Rawat. तपाईँहरू पनि श्वेता र विजेन्द्रलाई एनिभर्सरीको विस दिन चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोला।
For more updates, subscribe to our channel, click the video link and enjoy watching the videos.